साधना केन्द्रमा आएर हजुरले पनि विद्यार्थी भएर योगा गरिदिनु होला भनेर मलाई धेरै समय अगाडि अनुरोध गर्नुभएको थियो। मैले हुन्छ वामदेव सर, म समय मिलाएर आउँछु भनेको थिएँ। र अस्ति एक दिन म बिहानै उठेँ, आज पतञ्जलि म जानु पर्यो योगा गर्न भनेर फोन गरेको, उहाँ काठमाडौँ जानुभएको रहेछ। त्यसपछि उहाँ आएपछि मलाई हिजो फोन गर्नुभयो अस्ति, र आज आउनु पर्यो भन्नुभएको थियो। ल म आउँछु, आइतबारको दिन म आएर हजुरहरूसँग सबैजनासँग योगा गर्छु भनेर मैले उहाँलाई बाचा गरेको थिएँ। र त्यही स्वरूप म यहाँ बिहानै 3:30 बजे म उठेँ, हातमुख धोएँ। त्यसपछि म अस्पतालमा आएँ र अस्पतालमा रातिमा आएका बिरामीहरू जो इमर्जेन्सीमा हुनुहुन्थ्यो उहाँहरू बिरामीहरूको चेक जाँच गरेँ, आमाहरूसँग कुरा गरेँ, आइसियुमा छटपटाइरहेको बच्चाहरूको चेक जाँच गरेँ। त्यसपछि फेरि म यहाँ आएँ र यहाँ आउँदै गर्दा बाटोमा एकजना आमालाई पनि मैले भेटेँ। उहाँ विगत 10 वर्षदेखि यहाँ आइरहेको छु भनेर भन्नुभएको थियो। उहाँ जस्तै यहाँ धेरै आमा, दिदीबहिनी, दाजुभाइहरू आउनु भएको छ। बिहानै यस्तो हिउँदको महिना छ, बाहिर एकदम हुस्सु लागिरहेछ, जाडो छ। हजुरहरू आफ्नो शिक्षा हासिल गर्न, आफ्नो स्वस्थ जीवनको अभियानमा हजुरहरू जुटिनु भएको छ। त्यसको लागि म हजुर सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो शरीरलाई हाम्रो मुटुसँग, हाम्रो मुटुलाई हाम्रो दिमागसँग र हाम्रो दिमागलाई हाम्रो आत्मासँग जोड्ने एउटा मात्रै उपाय भनेको योग हो। र म अहिले यहाँभित्र प्रवेश गर्दै गर्दा भित्र मैले पहिले बत्ती बालेर यो कार्यक्रम उद्घाटन गरेँ। त्यसपछि हामीहरूले आमालाई सम्झ्यौँ, हामीले आफ्नो नेपाल आमालाई सम्झ्यौँ, राष्ट्रगान गायौँ। त्यसपछि मलाई छोरा बनाउनु भयो, बुहारी बनाउनु भयो, छोरी बने, जमाई बने, सबै उहाँले बनाउनु भयो, विद्यार्थी बनाउनु भयो, गुरु बनाउनु भयो, डाक्टर बनाउनु भयो, सबै चिज मैले यो योगामा पाएँ। म प्रकृतिसँग पनि यहीँ घुमिहालेँ, मलाई स्याहाँ फ्याँ फोक्सोको एक्सर्साइज मलाई भयो। जोर्नीहरू, प्रत्येक जोर्नीहरू उहाँले चलाउन सिकाउनु भयो, आँखा चलाउन सिकाउनु भयो, आँखालाई ताप दिन सिकाउनु भयो, दिमागलाई तताउन सिकाउनु भयो। पग्लिरहेको यो बोसो, पेटको बोसो एउटा रोग हो भनेर उहाँले योगको भाषामा पनि भन्नुभयो। र सबैजना दिदीभाइ, बहिनीहरू, दाजुभाइहरूलाई नचाउनु भयो। न्युयोर्कको ठुल्ठुलो रेस्टुरेन्टहरूमा, डिस्कोहरूमा नाचेको भन्दा यो यहाँको हाम्रो साधना कलामा आएर नाच्न साँच्चीकै कति आनन्दमय भयो। दिदीबहिनीहरूसँग नाच्दा मलाई आफ्नो एक्सर्साइज पनि भयो। एउटा बिहानै, यति बिहानै 4 बजेको समयमा सायद थोरै ठाउँमा मात्रै ती मानिसहरू जम्मा भएर यसरी योगा एक्सर्साइज र विद्या हासिल गर्ने थलो बनाउनु भएको रहेछ। यो विद्याको मन्दिरमा म पहिले नै आएको भए हुन्थ्यो जस्तो अहिले मलाई अनुभव भइरहेछ। वास्तवमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै, रोग लाग्नुभन्दा हामी रोग लागिसकेपछि उपचार गर्ने चिकित्सक पऱ्यौँ, तर त्योभन्दा हजुर त झन् रोगै लाग्न नदिने अभियानमा लाग्नु भएको रहेछ। त्यसको लागि पनि म पतञ्जलि केन्द्रलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरू कति भाग्यमानी विद्यार्थी, म पनि यो विद्यालयको पहिलेदेखि नै विद्यार्थी भएको भए मैले पनि धेरै ज्ञान हासिल गर्थेँ होला, धेरै बालबालिकाहरूलाई मैले रोगबाट बचाउने उपायहरू सिकाउन सक्थेँ होला भन्ने मलाई अहिले आत्मग्लानि भइरहेछ। त्यही भएर म अबदेखि मेरो आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि र मैले बालबालिकालाई, सुत्केरी आमा, गर्भवती आमालाई गाउँ गाउँमा गएर मैले अवेरनेस जुन बोलिरहेको हुन्छु त्यसको लागि पनि यो केन्द्रमा म बेला बेलामा आएर समय मिलाएर जोडिनेछु भनेर हजुरहरूलाई प्रतिज्ञा गर्दछु। र म पनि अघि वामदेव सरले भनिसक्नु भएको छ, म पनि हजुरकै छोरा, हजुरकै बुहारी, हजुरकै छोरी भनेर उहाँले मलाई भनिसक्नु भएको छ। हो, साँच्चीकै म यहीँ तुलसीपुरवासी नै हो। उहाँले म डक्टर त पछि बने, पहिले त यहाँ हजुरहरूकै छोरा, भतिजा, छोरी सबै हो। त्यही भएर हजुरहरूलाई स्वास्थ्य सम्बन्धी जहिले पनि केही समस्या पऱ्यो भने हजुरहरूले मसँग सम्पर्क गर्नुहोला, चाहे बालबालिका होस् चाहे वृद्ध वृद्ध, हजुर सल्लाह चाहिँ मसँग ढुक्क भएर लिन सक्नुहुनेछ। र अहिले यो योगामा म जोडिँदै गर्दा सबै किसिमको एक्सर्साइज भयो। वास्तवमा बोसो भनेको एउटा रोग हो। हामीले खानामा लोभीपन, हाम्रो यो जिब्रोको लागि लोभ गर्यो, त्यो खायो निल्यो, त्यो गएर शरीरमा अनावश्यक बोसो बनेर बस्ने गर्छ।
पेटलाई हामीले डम्पिङ साइट नगरौँ, अनावश्यक खानपिनहरू नखाउँ, सादा खाना खाने गरौँ। सादा खाना, अमिलो, पिरो, चिप्लो, चिल्लो, लसुन, प्याज सबै अघि हाम्रो वामदेव सरले भन्नुभएको जस्तै त्यो जिब्रोको लागि त मिठो हो होइन, एकदम मिठो, तर त्यो स्वास्थ्यको लागि, मुटुको स्वास्थ्यको लागि, शरीरको स्वास्थ्यको लागि त्यो एकदम त्यसले नराम्रो असरहरू पुर्याउँछ। त्यही भएर जति सक्यो प्रायः जसो हामी अब 30 वर्ष नाग्यो भने मानिसलाई ब्लड प्रेसरको, सुगरको, दीर्घ रोगहरूको समस्या आउन सक्छ। त्यही भएर हामी समयमै यो सजगता अप्नाएर भोलिबाट होइन आजैबाट हामीले योग लिन, आफ्नो शरीरको, आफ्नो स्वास्थ्यको लागि योग, योगा, एक्सर्साइज, हिँडाइ, दौडाइ, कुदाइ जुनसुकै होस् आफ्नो स्वास्थ्यको लागि हामीहरूले कम्तीमा पनि 1 घन्टा लिन जरुरी छ। र त्यो सबै एक्सर्साइज फेरि यो केन्द्रमा हुँदो रहेछ। दौडाइ पनि यहीँ छ, उठाइ बसाइ होइन, प्रत्येक जोड्नेहरूको चलाइ र ज्ञान बुद्धिका कुराहरू पनि सुन्ने एउटा थलो रहेछ यो। कति मिठो मिठो कुराहरू, कति ज्ञानवर्धक कुराहरू उहाँले सुनाउनु भयो। हामीले आमालाई सम्झ्यौँ, नेपाल आमालाई सम्झ्यौँ, राष्ट्रिय गानहरू गायौँ, सबै सबै कुराहरूको अध्ययन गर्ने, सिक्ने, सिकाउने यो एउटा केन्द्र रहेछ। त्यही भएर हजुर तुलसीपुरवासी यति भाग्यमानी हुनु रहेछ, पतञ्जलिमा हजुरहरू जोडिनु भएको छ। हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर सबैभन्दा पहिले आफू स्वस्थ भयो भने हामीले अरूलाई पनि स्वस्थ हुने हौसला दिन सक्छौँ। तर आफू नै एकदम मोटो छ, आफू नै अस्वस्थ छ भने त्यो सुन्ने मान्छेले हाम्रो कुरा सुन्दिँदैन। त्यही भएर पहिले आफू स्वस्थ हुनु पर्यो। आफू स्वस्थ भयो भने हामीले आफ्नो परिवारलाई स्वस्थ हुने सल्लाह दिन्छौँ। हाम्रो परिवार स्वस्थ भयो भने हाम्रो समाज स्वस्थ हुन्छ र हाम्रो समाज स्वस्थ भयो भने हाम्रो देश नै स्वस्थ हुन्छ। त्यही भएर आफू स्वस्थ भएर आफू एकजनाबाट सुरु गरौँ, एकजनाबाट सुरु गरौँ र सम्पूर्ण देशलाई स्वस्थ हुने हामीले अभियान चलाउँ। र हाम्रो देश एकदम सुन्दर छ। हाम्रो देशको पहिचान मैले जहिले पनि भन्ने गर्छु, सगरमाथा हाम्रो देशमा छ। गौतम बुद्ध जन्मिएको हाम्रो देश हो। राम जानकी मन्दिर भएको हाम्रो जनकपुर र पशुपतिनाथको मन्दिर भएको हामी कति भाग्यमानी छौँ। हामी गर्व गर्न लायक यी चारवटा मुख्य गर्व, हाम्रा गर्वहरू। त्यो बाहेक पनि हाम्रो संस्कृति, मैले जहिले पनि भन्ने गर्छु, हाम्रो सबैभन्दा मूल्यवान चिज भनेको हामी नेपालीहरूको संस्कृति हो। जुन संस्कृति विश्वमा कुनै पनि देशमा छैन होला, विकसित देशहरू पनि हाम्रो जस्तो संस्कृति छैन। मैले जहिले पनि भन्ने गर्छु, राति 10 बजे हाम्रो पाहुना आउनुभयो भने हामीले आफू सुतेको बिस्तरा छोडेर राति उठेर खाना पकाएर हामीले आफ्नो पाहुनालाई खुवाउने गर्छौँ। चाहे त्यो सिन्कीको झोल होस्, भात होस्, त्यसमै मिठास छ, त्यसमै मिठोपन छ र त्यो सिन्कीको झोलमा कति कुरा पाइन्छ भन्ने कुरा हजुरहरूलाई म डाक्टर भए हुनाले भन्नै पर्छ। त्यो सिन्कीमा फाइबरले भरिपूर्ण हुन्छ। त्यो सिन्की पाचन प्रणालीको लागि त्यो एकदम फाइदाजनक हुन्छ। त्यसमा भिटामिन सीको एउटा मुख्य स्रोत हो, जो भिटामिन सीले हामीलाई रोगसँग लड्ने क्षमता बढाउँछ। त्यो ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ त्यसमा, जसले पाचन प्रणालीमा महत्त्वपूर्ण भूमिका खेल्छ। ल्याक्टोब्यासिलस भनेको पखाला लगाएको बेला पेटको लागि चाहिने एउटा कीटाणु हो। त्यही भएर मलाई त धेरै सुत्केरी आमाहरूसँग म कनेक्टेड हुन्छु, जोड्या हुन्छु, उहाँहरूलाई चिन्ता हुन्छ, मैले सिन्कीको झोल खायो भने मेरो बच्चालाई गाह्रो त हुने होइन भनेर प्रश्न गर्नु आउँछ। यहाँ कोही सुत्केरी आमाहरू हुन्छ, हजुरआमाहरू पनि जोडिनु भएको छ। हजुरलाई म भन्न चाहन्छु, हजुरले आफ्नो बुहारीलाई, छोरीलाई ढुक्क भएर झोलिलो चिज, सुत्केरी भएलाई झोलिलो चिज, चाहे त्यो ज्वानोको झोल होस्, चाहे बेसारको झोल होस्, चाहे त्यो सिन्कीको झोल होस्, झोल चाहिँ झोलै दिनु होला। जति झोल दियो त्यति फल छल छल्ती दुध आउँछ। त्यो नवजात शिशुले चुस्छ, जति चुस्यो त्यति हर्मोन निक्लिन्छ र त्यो हर्मोनले दुध निकाल्ने हो। मैले यस्तै यस्तै कुराहरू भिडियो सन्देश मार्फत पनि, टिकटक मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत राख्दै आउँछु। सायद धेरैजना आमाहरूले हजुरहरू मलाई देख्नु भएको छ होला, देख्नु भएको छैन भने पनि फलो गर्नुहोला, फेसबुकमा, टिकटकमा, युट्युबमा हेर्न सक्नुहुनेछ। र हजुरहरूसँग म एकदम प्रभावित भएँ। यहाँनिर मेरो सानी आमा पनि आउनु भएको छ, उहाँ पहिले हिँड्न सक्नुहुन्थेन, मैले देखिरहेको छु, त्यहाँ पछाडि बसिरहनु भएको छ। र उहाँ यहाँ आएर मजाले एक्सर्साइज गरेर दौडिरहेको देखेर मैले एकदम खुसी लाग्यो। हजुरहरू धेरैजना पहिले यहाँ आउँदा सायद जोर्नी दुख्थ्यो होला, घुँडा दुख्थ्यो होला, कसैलाई यो टोइलेट बस्दा त्यो कमोडवाला टोइलेट चाहिन्थ्यो होला, टुच्चो बस्नेवाला टोइलेटमा हजुरहरूले दिशा गर्न सक्नुहुन्थेन होला, होइन? र अहिले हजुरहरूले आफ्नो लाइफमा, डेली लाइफमा त्यो परिवर्तन पाउनु भएको छ होला।
र साँच्चीकै हामीले आफ्नो तौल घटायौँ, मोटोपन घटायौँ, पेट घटायौँ भने हामीले त्यसलाई जिन्दगीमा धेरै परिवर्तनहरू आउँछ। र बिहानीको समयमा कम्तीमा पनि 1 घन्टा, आधी घन्टा जति सक्नुहुन्छ आफ्नो मुटुको लागि हामीले दिनुपर्छ। हाम्रो मुटु 24 घन्टा ढोक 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 चलिरहेको हुन्छ हाम्रो लागि। जब आमाको गर्भमा हामी हुन्छौँ त्यति बेलादेखि र हाम्रो अन्त्य नहुँदासम्म त्यो मुटु चलिरहेको हुन्छ। त्यही भएर त्यो मुटुको स्वास्थ्यको लागि हामीले समय दिनै पर्ने हुन्छ। र जति हामीले एक्सर्साइज गऱ्यौँ, जति मुभमेन्ट गऱ्यौँ, जति योगा गऱ्यौँ, त्यो मुटुको नलीहरूमा जमेको बोसो पग्लिएर जान्छ। त्यसले मुटुलाई स्वस्थ राख्छ, कलेजोलाई स्वस्थ राख्छ, दिमागलाई स्वस्थ राख्छ। जब दिमाग स्वस्थ हुन्छ हाम्रो मन मस्तिष्क पनि ताजगी आउँछ र हामीले गर्ने निर्णयहरू, हामीले गर्ने कामहरू, त्यो कामहरू सृजनशील हुन त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर म सबैजना तुलसीपुरवासी यहाँ आमा, दिदी, बहिनी, दाजुभाइहरू जोडिनु भएको छ, हजुरहरूले यसलाई निरन्तरता दिनुहोला, मेरो यो अनुरोध छ। र यसै मार्फत म एउटा यो बिहानीको समय स्वास्थ्यको लागि भन्ने एउटा अभियान म पनि जोडिएको छु। मेरो उद्देश्य भनेकै आफू स्वस्थ बन्ने, त्यसले मलाई पनि फाइदा गरेको छ होइन। म बिहान बिहान उठ्छु, 2 घन्टा जहिले पनि हिँड्छु र म समुदायमा जान्छु। हजुर जस्तै आज म पुरन्धारा हुन्छु भने भोलि बबै खोलामा पुगेको हुन्छु, भोलि अर्को दिन म माथि राम्री पुगेको हुन्छु, अर्को दिन तल अमिल्या पुगेको हुन्छु। नयाँ नयाँ ठाउँमा जाने र नयाँ नयाँ मान्छेहरूलाई भेट्ने, यो एउटा सोसल कनेक्टिभिटी गराउने एउटा उत्तम उपाय जस्तो पनि लाग्यो। नयाँ नयाँ मान्छेहरू, हजुर मरिसकेपछि हजुरको अगाडि त जसले पनि हजुरको बारेमा राम्रै गुणगान गाउँछ, तर हजुरलाई श्रद्धाञ्जली दिन आउँदा दुईजना मान्छेले हजुरको बारेमा राम्रो शब्द बोलिदियोस्, त्यो नै जिन्दगीमा आफ्नो कमाइ भने त्यही हो जस्तो लाग्छ मलाई। त्यही भएर हजुरहरूले मरिसकेपछि श्रद्धाञ्जली सभामा दुईजना मान्छे आएर हजुरको बारेमा राम्रो बोलिदियोस्, त्यही काम गर्नुहोला। म यो सबैजनालाई अनुरोध गर्न चाहन्छु। र आफू बन्यो भने आफूले आफ्नो परिवारलाई, आफ्नो समाजलाई र आफ्नो देशलाई नै हामीले परिवर्तन ल्याउन सक्छौँ। त्यसको एउटा सानो उदाहरणको रूपमा मैले हिजो एउटा सानो बिहानीको हिँडाइ कार्यक्रम सुरु गरेको थिएँ। मैले 4-5 जना साथीहरूलाई भनेको थिएँ आउनु होला भनेर। म अस्ति त्यति बेला लमैमा बिरामी चेक गर्दै थिएँ। त्यो कार्यक्रममा हिजो जेसी चौकबाट एयरपोर्टसम्म हामीले 3 किलोमिटरको पैदल यात्रा गरेको थियौँ। त्यसमा धेरैजना तुलसीपुरको जनसमुदायहरू, आम जनसमुदायहरू सहभागी हुनुभयो, महिला दिदीबहिनीहरू, दाजुभाइहरू, त्यसमा पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, पूर्व मेयर, गाउँपालिका अध्यक्षज्यूहरू, गुरु, शिक्षक, विद्यार्थी, सानो एउटा बालक पनि सहभागी हुनुभएको थियो र धेरैजनाको त्यसमा सहभागिता थियो। र मलाई लाग्यो राम्रो काम गर्यो भने त सबैजनाको यसरी सहभागिता हुँदो रहेछ। हामीले अघि एउटा राष्ट्रिय गानै गायौँ, हाम्रो सयौँ थुन्का फुल्का हामी एउटै माला नेपाली भनेर। र वास्तवमा अहिले हाम्रो देशलाई जरुरी छ त एउटै मालामा बुनिएर हामी जोडिन जरुरी छ। हामी अहिले कुन बात कुन बात भनेर विभिन्न उसमा लागेका छौँ, तर हामी नेपाली हो, हामी एउटा मानव नै हो होइन, जसको पनि हामी यो मानवलाई चिरे पनि दुख्छ, अर्को मान्छेलाई चिरे पनि त्यो रगत नै आउने हो होइन। त्यही भएर पहिले हामी मानव बन्न सिकौँ, नेपाली बन्न सिकौँ। मेरो यो सबैजनालाई अनुरोध छ। र हजुरहरू पनि सबैजनाले बिहानीको समय योगा, एक्सर्साइज जेसुकै हुन्छ आफ्नो शरीरको लागि दिनुहोला। मलाई आज एकदम खुसी लाग्यो। म एकदम त्यो 2 घन्टा हिँडेको भन्दा यहाँ अहिले यो रामदेव सरको योगा अलिकति कठिन पनि थियो, अलिकति गाह्रो पनि थियो, एक दुईवटा स्टेपहरू मैले गर्न सकिनँ, त्यसको लागि क्षमा दिनुहुनेछ गुरुले। गुरुले जहिले पनि क्षमा नै गर्नुहुन्छ आफ्नो चेलालाई। र म प्र्याक्टिस गर्छु, फेरि पनि अर्को पटक आउँदा अरू धेरै समय हजुरहरूसँग बिताउने कोसिस गर्नेछु। र हजुरहरू सबैजना राम्रो अभियानमा लाग्नु भएको छ। र शिक्षकको काम भनेको पढाउने काम हो। शिक्षक हाम्रो जस्तो वामदेव गुरुले हामीलाई बिहान यति राम्रो शिक्षा दिनुभयो, योगा सम्बन्धी सुनाउनु पनि भएको छ होइन, सिकाउनु पनि भएको छ, हामीले पछि पछि गरिरहेछौँ। किसानको काम कृषि गर्ने हो, राम्रो कृषि उत्पादन गर्नुहुन्छ। बिहानै तुलसीपुरका बजारमा ल्याएर साग सब्जीहरूले हजुरहरू दिदीबहिनीहरू फर्किँदा साग बोकेर घर जानुहुन्छ होइन। त्यस्तै गरेर कार्पेन्टरको काम, काठ बनाउने मान्छेको काम काठको काम गर्ने हो। त्यस्तै यो चिकित्सकको, स्वास्थ्य कर्मीको काम भने बिरामी चेक गर्ने, आफूले जानेको कुरा समाजमा भनिदिने, स्वास्थ्य सम्बन्धी अवेर गराइदिने। त्यस्तै गरेर नेताजीहरूको काम राजनीति गर्ने हो, स्वच्छ राजनीति गर्ने हो। पोलिटिक्स भने एकदम फ्रेस, एकदम सफा, फेयर पोलिटिक्स हुनुपर्छ। यो सबै।
लाग्यौँ भने योग गराउने गुरुले योग गराउने, मैले भने जस्तै शिक्षक गुरुले पढाउने, किसानले कृषि गर्ने, चिकित्सकले बिरामी चेक गर्ने, यो आफ्ना आफ्ना।